राष्ट्रिय झण्डा ओढेर देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ?
यो प्रधानमन्त्रीले मर्यादा कायम गर्नु भएन। त्यसैगरी उहाँले जिम्मेवारिता र जवाफदेहिता पुरा गर्नु भएन। त्यसैगरी चाहिँ संसद बोलाइसकेपछि पनि स्थगित गरेर अध्यादेश जारी गर्ने त झन् संसद छल्ने, जनमत छल्ने।
राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्त्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो।
होइन, के गर्नुपर्ने त? के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने, आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु, त्यस्तो चिज होइन। हामीले कुरा राखिराखेकै छौँ, होइन, राखिराखेकै छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो बेसरी चाहिँ त्यो गर्ने चलन होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ।
सैद्धान्तिक रूपमा रासपाको चाहिँ विश्लेषण गरिएको आफ्नो त्यहाँ धारणा राखियो, त्यो राख्न पाइन्छ। रासपाले पनि राख्न पाउँछ। अरू पार्टीहरूको चाहिँ चरित्रको बारेमा, उनीहरूको सिद्धान्त नीतिहरूको बारेमा उनीहरूले पनि समीक्षा गर्न पाउँछन्। त्यस्तै चाहिँ मैले रासपाको उनीहरूको सैद्धान्तिक, राजनैतिक र साङ्गठनिक पक्षबारे आफ्नो धारणा राखेको। त्यो हटाउनु त्यो त अब त्यो सभामुखको तजबिजको कुरा हो। सभामुखले अब हटाउने निर्देशन दियो भने त हट्छ, नभए चाहिँ त्यो हट्दैन। मैले त त्यही त भने नि त, त्यहाँ जे राखेँ त्यो नीति कार्यक्रमहरूलाई चाहिँ संशोधन गर्नुपर्छ, किनभने त्यसले चाहिँ जो आन्दोलनले उठाएका चाहिँ त्यहाँ खास त्यसको चाहिँ जवाफ चाहिँ त्यो नीति कार्यक्रमले दिएको छैन। त्यस कारणले तीलाई संशोधन गर्नुपर्छ र पुनर्गठन गर्नुपर्छ भनेर। ल ठिकै छ, अब त्यो बोल्न पाइन्छ, सदनमा आफ्नो धारणाहरू राख्न पाइन्छ। सदनमा हामीले हाम्रो पार्टीको धारणा राख्ने र आफूलाई लागेको कुराहरू राख्ने हो चाहिँ। अब त्यो कुरा राखेपछि अब त्यसको प्रतिक्रिया आउनु पनि स्वाभाविक हो। अब त्यो राप्रपाको जो आफ्नो कुरा भयो त्यो, र मैले बोलेको कुरा मेरो आफ्नो कुरा भयो चाहिँ। त्यस कारणले चाहिँ सेना किन चाहिँ सुकुम्बासीहरूका बस्तीहरूमा परिचालित गरिए चाहिँ त्यो प्रश्न उठाएको चाहिँ। त्यस्तै चाहिँ सेनाले किन सिंहदरबार जल्दा, देश जल्दाखेरि चाहिँ किन मौन बस्यो भने त्यो प्रश्न उठाइएको चाहिँ यो प्रश्नको जवाफ चाहिँ नीति कार्यक्रममा आएन चाहिँ। मैले त त्यसरी प्रश्न उठाएको हो नि त। छुच्चो भनेको चाहिँ कुनै राजनीतिक चाहिँ टिप्पणी होइन चाहिँ, त्यो के छुच्चो हो चाहिँ? मैले जुन राजनीतिक विषय राखेँ त्यो के छुच्चो भयो त्यो चाहिँ?
त्यो कति सत्यता छ?
यो गलत भयो अथवा चाहिँ सही भयो, मेरो कारणले गर्दा एमाले झन् उठ्छ।
अब त्यो कति
त्यस्तै त्यस्तै छ।
यो त गीत जस्तै
तपाईँहरूले देखिराख्नु भएको छ, भिजुअल कुरालाई व्याख्या गरिराख्नु पर्दैन। यो भवन हो, यसलाई धेरै लामो भनिराख्नु पर्दैन। त्यो क्रेन हो, देखेपछि भिजुअल तपाईँले देख्नुभयो, त्यही हो कुरा। त्यस्तो केही छैन पनि भन्दिनँ हो, तर त्यही अब हिजो पनि भने जस्तो लाग्छ मैले, अलि धेरै के अरे उहाँहरू अलि धेरै महत्त्वाकाङ्क्षी छ। तर त्यसलाई अब त्यो जस्तै नीति तथा कार्यक्रम अलि हुन त के अरे अलि महत्त्वाकाङ्क्षी पनि हुनुपर्छ हुन त। त्यो कुरामा मेरो त्यत्रो टीका टिप्पणी पनि छैन। होइन, त्यस्तो छैन। सजिलै पेल्ने, सजिलै पेलिने भन्ने, सजिलै पेल्ने पेलिने भन्ने कुरा छैन।
के गर्ने त?
तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि स्टडी नगरिकन त्यतिकै दिएर छोटो समयमा आफैले ल्याउनु भएको छ। किन त्यहाँ हाम्रो संशोधनको विषयहरू प्रस्तुत गर्छौँ हामी।
भयो एक दिनमै।
त्यो खोइ त अब उहाँ आउनुहुन्न, बोकेर ल्याउनु नमिल्ने होइन, आफै आउनुपर्ने हो। यो नैतिकताको कुराहरू हुन्छ क्या, जिम्मेवारी होइन। अब यहाँ म किन आउने त, नआउँदा पनि हुन्थ्यो नि त भन्दाखेरि, तर जिम्मेवारी हो नि त, जिम्मेवारी वहन हुनुपर्छ, त्यो चाहिँ हुनुपर्छ।
भनेपछि
भाषामा भन्दाखेरि बुझ्नुपर्छ। अब हामी
7जना भारी छौँ भन्नुभएको थियो, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले चाहिँ तपाईँहरूले।
कसले होइन, त्यस्तो छैन। धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन। तर्क त हामीसँगै छ। खै थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त त्यो त। तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने, सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन, तर्कले गर्ने हो। त्यो चिज हो।
त्यो तर्क छैन यो अहिलेको मेजोरिटी भएको सरकारसँग।
यस्तो छ, तर्क छैन भन्नुभन्दा पनि धेरै धेरै कुराहरू नगरौँ यसमा। अङ्कगणितले फरक पार्छ कि, तर के छ भन्दाखेरि सङ्ख्या भनेको आवाज मात्रै हो क्या। तपाईँहरूसँग तर्क छैन भने हल्ला मात्रै हो क्या।
नीति तथा कार्यक्रममा भन्नुभयो के केमा संशोधन गर्ने?
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो।
म त भुइँको न खाडलको भए भन्नुभयो।
यस्तो छ, के छ भने उहाँले कस्तो बोल्नुभयो भने त त्यो पब्लिकले भन्ने हो होइन। होइन, मैले किन उहाँको मूल्याङ्कन गरिराख्ने, पब्लिकले मूल्याङ्कन गरिहाल्छ नि, म को हो मूल्याङ्कन गर्ने। थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्, केही कुरा थप्नुपर्ने छ, केही कुरा फेरबदल गर्नुपर्ने छ, त्यो हामी सुझाव दिन्छौँ उहाँहरूलाई।
के के कुरा जस्तै एक दुई
थुप्रै छन्, अब त्यो 100वटा बुँदामा कहाँ सबै कुरा भनेर साध्य
भनेपछि सबै
मान्यज्यू, जस्तो यो भन्दा
हुन्छ। सहभागी छौँ। म खुद जानुपर्छ भन्ने छैन नि, तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ क्या। त्यहाँ हाम्रो प्रतिनिधिहरू जान्छन्, संवादहरू भइराखेको छ, कतिपय कुरा फोनमा पनि हुन्छन् होइन, भेट्नै पर्छ फेस टु फेस भन्ने कुरा हुन्छ।
यहाँ
प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष भनेको हामी हो जसले सरकार चलाइरहेको छ, ऊ सत्ता पक्ष हो, जो सरकारमा छैन ऊ चाहिँ प्रतिपक्ष हो।
प्रतिपक्ष।
नेतृत्व हामीले नै गरिरहेछौँ है। नयाँ भनेको तपाईँको नयाँ हो, पुरानो भनेको पुरानै हो। पुरानो भनेको चाहिँ होइन पुराना हुन् होइन, नयाँ भनेको चाहिँ भर्खर आएको हो। सोच विचारमा हुन्छ,
दल स्थापितको हिसाबले हुने हो कि स्थापना गरेको?
सोच विचारमा हुन्छ। हामी नयाँ हो नि त्यो त, पुरो पहिला पनि थियो नि त त्यो पार्टी।
के मान्ने तपाईँहरूले? बालन शाहजी।
2/3 नजिकको सरकार एकातिर, अर्कोतिर जेनजी आन्दोलनपछिको सरकार जसको एउटा क्रमभङ्ग सहितको आउँछ भन्ने अपेक्षा थियो, त्यो जनअपेक्षा अनुसार आएन।
यो यसरी नराख्नु साथीहरू।
निरन्तरताको हिसाबले विगतमा हामीले लिएका नीति कार्यक्रमहरू नै क्यारी गरेको हिसाबले खुसी हुने कुरा त छँदैछ, तर त्योभन्दा पनि बढी अहिले विगतमा राजनीतिक अस्थिरताका कारणले राम्रा कार्यक्रम आएर पनि कार्यान्वयन हुन्थेन। यसपटक त्यो सुविधा छ कि सरकारसँग 5 वर्षको जनमत पाएको अवस्थामा अलिक आँट गरेर व्यवस्थित रूपले प्राथमिकीकरण गरेर लिनु पर्थ्यो, त्यस्तो खालको नीति कार्यक्रम भएन। छरिएको खालको, निरन्तरता खालको, अल्मलिएको खालको देखिएको छ। त्यसै गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 100 बुँदे प्रतिबद्धता पत्र अथवा बाचापत्र, 100 बुँदे कार्ययोजना अनि 100 बुँदे नै नीति कार्यक्रम आएको छ। 100को नम्बरसँग अलिकति मोह त देखिएको छ, त्यो त उहाँहरूको आफ्नो कुरा भयो, हाम्रो केही भन्नु छैन। तर तिनवटालाई हेर्नुभयो भने तिनवटा मिल्दैनन्। बाचापत्र एकतिर छ, अनि 100 बुँदे कार्ययोजना अर्कोतिर छ, नीति कार्यक्रम झन् अर्कोतिर हिँडेको छ, सायद भोलि बजेट झन् अर्कोतिर कुद्ने खतरा पनि छ।
त्यो माथि प्रधानमन्त्रीले किन सुन्न चाहेन त?
त्यसो गर्दा
सम्पूर्ण सुन्नु भएन उहाँले,
त्यो त अब विडम्बना नै हो, किनभने प्रधानमन्त्रीको कार्यक्रम नीतिहरू राष्ट्रपतिज्यू मार्फत, हेड अफ स्टेट मार्फत वाचन गर्ने मात्रै हो, राष्ट्रपतिको त यो त होइन, सबै नै प्रधानमन्त्रीको हुबहु सुरुदेखि अन्तिम उहाँकै हो।
त्यो शोभनीय छ त?
उहाँ नै सुन्न लायक नीति कार्यक्रम बनेन कि या अलिकति जिम्मेवारी भएन, यो त गम्भीर विषय हो, शोभनीय भएन। त्यो अब सार्वजनिक आलोचना गर्दै हिँड्ने भन्दा पनि प्रधानमन्त्रीज्यूले संसदको गरिमा, उहाँको आफ्नो नीति कार्यक्रमको गरिमा, ओज बुझ्न सक्नु भएन। अहिले आज कमरेड प्रचण्डले बोल्दा यही कुरा गर्नुभएको छ, यो प्रधानमन्त्रीले मर्यादा कायम गर्नु भएन, त्यसै गरी उहाँले जिम्मेवारिता र जवाफदेहिता पुरा गर्नु भएन, त्यसै गरी चाहिँ संसद बोलाइसकेपछि पनि स्थगित गरेर अध्यादेश जारी गर्ने त झन् संसद छल्ने, जनमत छल्ने काम गरेर त्यो बेठिक भयो भनेर उहाँले प्रश्न उठाउनु भएको छ। हामीले पनि प्रश्न उठाइरहेका छौँ। हामी जवाफ माग्छौँ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, उभिएर बोल्नुपर्छ। बोल्न किन हिचकिचाउने, किन डराउने? आफ्नो कुरा लामो होला छोटो होला, आफ्नो कुरा त बताउन सक्नु पर्यो। जनताले यो विषय उठाइरहेको छ, यत्रो 2/3 जनमत पाउनु भएको छ, यसबारे एक शब्द धन्यवाद पनि छैन, एक शब्द कुनै प्राथमिकता कुरा पनि छैन, सम्बोधन पनि छैन भन्दा यो त लोकतन्त्रलाई नै कमजोर आँकेको, लोकतन्त्रलाई नै व्यङ्ग्य गरेको जस्तो लागिरहेछ। हामीले आशा गरौँ प्रधानमन्त्रीले यो कुरा छिटै संसदलाई सम्बोधन गरेर जनताप्रतिको उत्तरदायित्व, लोकतान्त्रिक उहाँको कार्यशैली व्यक्त गर्नुहुनेछ भन्ने नै हाम्रो विश्वास हो। भोलि त उहाँले जवाफ दिनै पर्छ, नीति कार्यक्रममाथिको टिप्पणी हुन्छ, त्यसको जवाफ त प्रधानमन्त्रीले दिने हो, प्रधानमन्त्रीभन्दा बाहिर अरू दिने त परम्परा पनि छैन, नियम पनि छैन। त्यसो त भोलि बोल्नु होला नि भन्ने हाम्रो आशा हो, तर बोलिराख्नु भएको छैन। नबोलेरै जित्न खोज्नु भयो भने यो चाहिँ लोकतान्त्रिक अभ्यास र मर्यादा होइन।
भनेपछि भोलि प्रधानमन्त्रीलाई प्रश्न सोध्न तपाईँ तयार भएर बस्नुभएको।
होइन, त्यो हामी हाउसमा बोल्छौँ, त्यसको जवाफ दिनुहुन्छ, जवाफ चित्त नबुझेपछि हामी प्रश्न पनि गर्छौँ, त्यो उहाँले फेस गर्नै पर्छ।
सरकारको राम्रो कामलाई त तपाईँहरूको साथ रहन्छ नि, कि विरोधको लागि विरोध मात्रै सधैँ?
सास रहन्छ, सास रहन्छ। विरोधको लागि विरोध गर्दैनौँ। कमरेड प्रचण्डले सम्बोधनमा तपाईँले सुनिसक्नुभयो, प्रतिपक्ष प्रधानमन्त्रीको कमजोरी, सरकारको कमजोरी पर्खेर बसेको छैन, राम्रो काम गरोस् भन्ने हो।
अब यसपटकको बजेट चाहिँ कस्तो ल्याइयो भने हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? बजेटको आकार ठुलो गरी ल्याइँदैछ भन्ने हल्ला छ त मानवज्यू यहाँ।
अब स्रोतको असाध्यै सङ्कुचन छ, 1-1.5 खर्बभित्र नै अर्थमन्त्री खेल्ने ठाउँ छ, असाध्यै सानो सङ्कुचन छ, दायरा छ। त्यसो गर्दा अर्थमन्त्रीले धेरै गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। त्यसो हुँदा चाहिँ थोरै स्रोतभित्र अधिकतम प्रभावकारी र एकदम जनमुखी बजेट ल्याउनुहोस्, मेरो सुझाव छ। धन्यवाद।
यो जस्तो सरकारले सुकुम्बासी व्यवस्थापनमा अमानवीय व्यवहार गर्यो भनेर मानवाधिकार आयोगले पनि भन्यो, अन्य सङ्घ संस्थाहरू पनि बोलिरहेछन्। प्रतिपक्षी दलहरू चाहिँ चुनावमा जनताले हामीलाई भोट दिएनन्, रास्वपालाई भोट दिए, अहिले किन बोल्ने भनेर तपाईँहरूको मुखमा बुझो लाग्यो, नबोल्नु भयो?
त्यो होइन, बोलिरहेछौँ, हाउसमा बोलिरहेछौँ, होइन हाउसमा बोलिरहेछौँ, बाहिर पनि बोलिरहेछौँ।
कहाँ बोल्नु भएको छ?
फेरि सामान्य संसदीय मर्यादामा 100 दिनसम्म हामी सडकमै जाने, विरोध गर्न जाने, जुलुस गर्न जाने नगरौँ भनेकै हो। स्वतःस्फूर्त मजदुरले, किसानले या सुकुम्बासीले गर्न उहाँहरूको अधिकार कुरा हो।
होइन, यो 100 दिन कुरिरहँदा त तपाईँलाई त मिचेरै जाने भयो त।
तर प्रतिपक्ष पनि मिचेर
अध्यादेश मार्फत चाहिँ यति धेरै कुराहरू चाहिँ पास भइसकेको छ।
45 दिनमै यहाँ सकिसक्यो।
होइन, यसो कोही बलियो भएर कसैलाई मिच्यो, अन्याय गर्यो भने त त्यसको प्रतिवाद पनि त गर्छ नि जनताले या सम्बन्धित पक्षले। त्यसो हुँदा चाहिँ हामी त्यो कुनै प्रतिवाद भन्दा पनि अहिले 100 दिनलाई हामी हेरिरहेका छौँ, सडकमै जाने, विरोध गर्न जाने भन्दा कुरा त उठाइरहेका छौँ नि हामी। यो चाहिँ बेठिक कुरा हो, संविधानको मर्म विपरीत छ, आवासको हक छ, सम्पत्तिको हक छ, त्यो सबैका विरुद्ध जो चाहिँ सुकुम्बासी उठाइयो त्यो त एकदम बेठिक छ। त्यसमा सरकारले पुनर्विचार गर्नै पर्छ। पुनर्विचार होइन, सर्वोच्च अदालतले पनि रोक लगाइसकेको छ तत्काललाई। त्यसो गर्दा यसलाई अब व्यवस्थित रूपले विकल्पसहित सुकुम्बासीको व्यवस्थापन गरोस्, भूमिहीनहरूको व्यवस्थापन गरोस्। धन्यवाद।
अब भन्नुभएको छ।
165 निर्वाचन क्षेत्र हिजो म आफै अर्थमन्त्री हुँदा कोही छुटेको होइन, 165 निर्वाचन क्षेत्र यसपटक पनि नछुटोस्, अरू राष्ट्रिय प्राथमिकतामा होस्। धन्यवाद।
कार्यक्रम बारेमा वास्तवमै भन्ने हो भने कुनै पनि सरकारले वर्ष दिनको निम्ति उसको सम्पूर्ण विकास, निर्माण र भावी कार्यनीति व्यवस्थित गर्ने, निर्देशन गर्ने नीति हो। त्यस बारेमा सरकारले जसरी आउँछ त्यो सरकारको पक्ष भयो, प्रतिपक्ष अथवा अर्का पक्षहरू सबैले त्यसमा आफ्ना विचार दृष्टिकोणहरू अभिव्यक्ति गर्ने जो परम्परा छ संसदभित्रको, कमसेकम 2 दिन नीति तथा कार्यक्रम आइसकेपछि पनि अध्ययनको निम्ति दिने र त्यसपछि कमसेकम 3 दिन त्यसको छलफल गर्ने र त्यो छलफलपछि संशोधन प्रस्तुत गर्ने जो प्रक्रियाहरू छन् ती सम्पूर्ण चिजलाई चाहिँ एकातिर पन्छाएर एकै दिन त्यसलाई सिद्ध्याउने भन्ने खालको पनि जुन अहिलेसम्म दृष्टिकोण र सोचहरू छन् त्यो चाहिँ नि हामीसँग झन्डै 2/3 बहुमत छ, हामीले जे गर्दा नि हुन्छ भन्ने खालको दम्बको मानसिकता हो भनेर म त्यसलाई भन्छु।
हामीले जे गर्दा पनि हुन्छ।
किन भन्दैन हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा लोकतन्त्र भनेको बहुमत, अल्पमत अथवा पद्धतिको नाम मात्रै होइन, त्यो प्रक्रियाको नाम। लोकतन्त्रमा लोकतान्त्रिक प्रक्रियाबाटै सबै कुराको छिनोफानो गर्नुपर्छ। ठिक छ, उहाँहरूको बहुमत भएपछि त्यो बहुमतले पारित हुन्छ, त्यसमा हामी परिवर्तन गर्न सक्दैनौँ, त्यो हामीलाई पनि थाहा छ, त्यो योभन्दा अगाडि पनि भएको थियो। तर के छ भने त्यसका त्यो प्रक्रियाहरूलाई त्यो मिच्ने काम भएको छ, त्यो दुःखद काम हो। र त्यो संसदको विशेषाधिकार अझ भन्ने हो भने संसद संसदीय पद्धतिहरूमाथि नै यो अत्यधिक बहुमतको छायामा त्यसलाई चाहिँ निस्तेज बनाउने खालको मानसिकता भनेर मैले लिन्छु त्यसलाई। अब भोलि एक दिन मात्रै छलफल होला अथवा त्यो एक दुई दिन अरू बढ्ला, अहिले म भन्न सक्दिनँ। त्यस कारण विगतमा हामीले चाँडो चाँडो गर्न पर्दाखेरि पनि त्यो समय सबै दिन्थ्यौँ, बरु आफ्ना दलका मान्छेको सबै नाम कटाउँथ्यौँ। एक दिनमा सरकारको वर्ष दिनको नीति तथा कार्यक्रम पारित भएको कुनै एउटा घटना तपाईँले देखाउनुहुन्छ? म चाहिँ 47 सालपछि निरन्तर संसदमा हुने मान्छे हुँ, लु मलाई जवाफ दिनु त हो। अब धेरै कुरा हाम्रा विकृतिहरू थियो, कमजोरीहरू थियो, त्यो कमजोरी र विकृतिकै कारणले अहिले साथीहरू चाहिँ सत्तामा हुनुहुन्छ। हामी उहाँहरूलाई हार्दिक रूपबाट जनताका आकाङ्क्षालाई प्रतितोष गर्नुहोस् भनिरहेको थियो। के हिजोको विकृति भन्दा पनि चर्को विकृति अहिले 47 दिनभित्र सुरु गर्नु राम्रो हो? संवैधानिक व्यवस्थालाई नै तोडेर आफ्नै मनपरी गर्ने हो भने त अघि भनिसकेँ नि, हामीसँग बहुमत छ, हामीले जे गरे नि हुन्छ भन्ने मानसिकता हो भने त्यो एउटा पक्ष हो। होइन भने सरकारको वर्ष दिनको नीति र कार्यक्रम एक दिनमा 4 घन्टा पास गर्ने भन्ने मानसिकता जुन छ त्यो संसदको अपमानको मानसिकता हो। अत्यधिक बहुमत हामीसँग छ भन्ने बहुमतको दम्बको मानसिकता हो र संसदीय प्रक्रिया पद्धतिको अज्ञानताको मानसिकता हो। मैले बुझ्ने यति नै हो। तपाईँहरू त्यसलाई कसरी लिनुहुन्छ तपाईँहरू लिन सक्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। अरू कसैको केही छ? त्यस कारण मैले तपाईँहरूलाई भने एक दिन कहिले भएको छ, खालि पहिला पनि त्यस्तै थियो भनेर नभन्नु न। ओ पहिला धेरै चिज गल्ती हामीबाट भएको छ, त्यही गल्तीको सजायमा हामी दोस्रो भएर बसिरहेको। म त्यसलाई फेरि गलतलाई गलत होइन भन्ने मान्छे होइन, तर प्रक्रियागत रूपले संसदमा हामीले त्यो संसदको न्यूनतम प्रक्रिया र डिसेन्सीलाई त काङ्ग्रेसले कहिले पनि तलमाथि हुन दिएको छैन है।
जस्तो हिजो राष्ट्रपति हिजो कार्यक्रममा आउनुभयो, लिखित कार्यक्रममा संवैधानिक व्यवस्था अनुसार आउनुभयो, उहाँलाई जुन खालको प्रधानमन्त्रीबाट व्यवहार भयो त्यो आलोचना भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, त्यसलाई आलोचना भयो, हाम्रो पार्टीको प्रमुख सचेतकले नि बोलिसक्नुभयो, म त्यसमा त्योभन्दा धेरै जान चाहन्न। खालि त्यो चाहिँ नि देशको प्रधानमन्त्रीबाट गरिने व्यवहार चाहिँ नि अशोभनीय हो भन्ने मात्रै भन्छु।
राष्ट्राध्यक्षलाई
होइन, त्यो एउटा संसदभित्र फेरि राष्ट्राध्यक्षले त उहाँको कार्यक्रम त पढाया होइन नि त, त्यो बालेनजीकै अथवा प्रधानमन्त्रीकै अथवा सरकारकै कार्यक्रम पढायो, स्वीकृत गरेर लिएर गयो।
मन्त्री परिषदले स्वीकृत गरेर लिएर आयो।
यो प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गरिनुपर्छ भनेर काङ्ग्रेसले माग गरेछ, के हो खास?
त्यस होइन, त्यो अब प्रधानमन्त्रीको स्वास्थ्यको परिस्थितिले गर्दा हिँड्नुभयो, त्यो हामीलाई थाहा छैन। म त्यो कुनै पनि व्यक्तिलाई टिप्पणी गर्न चाहन्न, तर उहाँ त्यहाँबाट हिँड्नु चाहिँ नि शोभनीय भएन। मैले त्यो शब्द पनि शोभनीय भएन मात्रै भनेको छु, त्योभन्दा गाली गरेको छैन। बस्नु पर्थ्यो, बस्नु उपयुक्त हुन्थ्यो भन्ने चाहिँ मेरो दृष्टिकोण। अब बस्नु भएन किन, स्वास्थ्यका कारणले भयो अथवा अरू विभिन्न के बाध्यता पर्यो। तर त्यसमा पनि अझै अब संसदीय मर्यादाको दृष्टिकोणले भन्ने हो भने त एउटा सानो चिट लेखेर सभामुखलाई दिएर हिँड्न भए पनि हुन्थ्यो, यस्तो पऱ्यो भनेर पर्न सक्छ नि मान्छेले। तर बोलिराख्नु भएको छ उहाँ।